नगरपालिकादेखि सिधै काठमाडौँसम्म एसी सिल्भर बस सञ्चालन गर्ने नगरपालिकाले बागचौर नगरपालिकाको वडा नम्बर 4 सिमोखोली खोरबारे सडक खण्डमा किन बस लाउन सकेको छैन? त्यहाँको अवस्था, त्यहाँको रोडको अवस्था अहिले बेवारिसी अवस्थामा छ। त्यहाँको बसको उद्घाटन पूर्व नगर प्रमुख लोकमान बुढाथोकीले गर्नुभएको थियो। हुन त हामी जनता पनि त्यस्तै हौँ। जतिखेर जुन समयमा राजनीतिक दलका नेताहरू पेदीखोला आउँथे त्यतिखेर हामी कराउँदै, नाच्दै, उफ्रिँदै, घोक्रो सुकाउँदै त्यतिखेर नाचेर, मादल बजाएर, झ्याली बजाएर, दमा बजाएर उनलाई स्वागत गर्न हामीहरू पेदीखोला जान्थ्यौँ। त्यही पेदीखोला गएकै कारण अहिले हामी यस्तो अवस्था भोग्नु परेको छ। घरबाट निस्किएर हामी दाङ, सल्यान अथवा नेपालगञ्जको यात्रा तय गर्नु पर्यो भनेपछि हामी लाटो जस्तै, लाटो सिँगारो दौरिए जस्तै गरेर हामीहरू दौरिएर सिमोखोलीसम्म दौरिनुपर्छ। र हुन त हामीले त्यही बाबुले बोकेको झोला छोराले, छोराले बोकेको झोला नातिलाई, त्यही पनि त्यही झोला सही हो भनेर हामी नेताकै झोला बोक्यौँ भने पनि त्यही भएर हामी अहिलेसम्म झोले बनेका छौँ। जतिखेर घर घरमा सिंहदरबार ल्याउँछौँ भनेर विभिन्न नाम चलेका नेताहरूले रोल्पाको कोर्चाबाङ र रोल्पाको सिस्नेरीसम्म बाटो खनाउन हिँडाउने र त्यतिखेर शासन सत्ता हातमा लिने नेताहरू अहिले स्वर्ग छन् कि नर्क छन्? हामीहरूले त्यही झोले भएका कारणले गर्दा यो अवस्था बिहोर्नु परेको हो।